प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। यो एउटा पहल चाहिँ पहिला हुँदैन थियो, पहिला चाहिँ यसरी सांसदहरूसँग प्रत्यक्ष संवाद गरिँदैन थियो। उहाँले यो सुरुवात गर्नुभएकोमा म चाहिँ अत्यन्तै यसलाई सकारात्मक रूपमा लिएको छु। पार्टीको त कुरै भएन, यो त प्रधानमन्त्रीले अब प्रतिनिधि सभाका सदस्यलाई होइन, एउटा ग्रुपमा हाम्रो एकमुष्ट छलफल भइराखेको छ, सबैले एक एकजना गरेर हामीले आफ्ना कुराहरू राखिराखेको छौँ।
वान टु वान नै हो, तपाईँहरूसँग वान टु वान नै हो।
न स्मार्ट सिटी बनेको छ, न रेल आएको छ, न बाटोहरू बढाइएको छ, तर वर्षौँदेखि जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ तब मात्रै यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु।
नयाँ वर्षको उपलक्ष्यमा चाहिँ प्रधानमन्त्रीले पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग नै नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले अगाडि सार्नु भएको छ।
अत्यन्तै सकारात्मक कुरा हो। इतिहास मेटेर मेटिँदैन होइन, हामीले त बारम्बार यो कुरा उठाइराखेको छौँ। अब सडक मात्रै होइन, देशमा विभिन्न ठाउँमा चाहिँ इतिहासका महत्त्वपूर्ण व्यक्तिहरू, राजाहरू वा शहीदहरूका शालिगहरू चाहिँ भत्काइएका थिए, तिनलाई पनि अब चाहिँ पुनर्निर्माण गरेर इतिहास चाहिँ जसको पनि हुनसक्छ कि कुनै दलगत इतिहासलाई मात्रै संरक्षण गर्ने, कुनै वादवाला इतिहासलाई मात्रै संरक्षण गर्ने होइन। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भएको हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ। ऐतिहासिक धरोहरहरू, दरबारहरू छन् होइन, जसले नेपालको इतिहासलाई, सभ्यतालाई झल्काउँछ। इतिहासको सम्वर्धन संरक्षण गर्ने कुराको म स्वागत गर्छु।
महेन्द्र पथमा हुन् बालेन्द्र?
त्यो त उहाँलाई सोध्नुपर्छ। राम्रो राम्रो पथमा हुनुहुन्छ भन्छु अहिलेलाई।
साइबर ब्युरो विषयमा थोरै भन्नु।
यो साइबर विषयमा चाहिँ त्यस्तो केही पनि होइन। हामी सामाजिक सार्वजनिक अब व्यक्ति भइसक्यौँ होइन, एउटा सांसद भइसकेपछि यस्तो हुन्छ, जस्तो अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होइन, तर घृणास्पद अभिव्यक्ति चाहिँ अपराध हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। स्वतन्त्रताको वकालत गर्दै गर्दा घृणास्पद अभिव्यक्ति भनेको चाहिँ अर्को व्यक्तिको लागि अपराध हो।
यो सरकारको मन्त्रीहरूको सम्पत्तिको विषयमा के छ मान्यज्यू?
केपी ओलीलाई पक्राउ चाहिँ प्रतिशोधपूर्ण, अन्यलाई चाहिँ होइन।
हजुर
सम्पत्तिको खुबै चर्चा छ क्या, यो पहेँलो सुनको धातुको खास गरी
ठिक छ। अब उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुभएको छ पब्लिकको ठाउँबाट। अब त्यो चर्चा परिचर्चाको विषय आएकै छ। अब अरू चिजहरूको बारेमा अहिले टिप्पणी गर्ने बेला भएको छैन।
होइन, तपाईँहरूको नेताले टिप्पणी गरिरहनु भएको छ नि,
स्रोतको विषयमा पनि चर्चा छ क्या। स्रोत चाहिँ के हो, खोज्नु पर्यो
होइन, ठिक
गोल्डेन सरकार भयो
भन्ने क्या।
छ कि ठिक छ, ठिक छ।
भन्छन्।
गोल्डन सरकार भयो त नि, अब देखियो, तपाईँहरूले देखिहाल्नुभयो होइन।
स्रोतको खोजी गर्नु पर्ला नपर्ला भन्नुहोस् न।
होइन, त्यो राज्यको काम हो।
होइन, भनेपछि जो माननीय आए, जो प्रधानमन्त्री भए सबै धनी पो हुँदो रहेछ।
त्यही त, तपाईँ त माननीय हुनुहुन्छ
नागरिक जहिले पनि गरिबै हुने हो त।
होइन, यो प्रश्न अहिलेको योसित जोडिएको प्रश्न प्रतिपक्षीलाई होइन कि सत्तापक्षीलाई नै गर्नु।
होइन?
जस्तो तपाईँको पार्टी अध्यक्षमाथि पनि भित्री रूपमा दबाब परेको छैन अब
प्रश्न त तपाईँहरूले पनि उठाउने होला नि त।
होइन, पार्टी अध्यक्ष अनि त्यसपछि हामी पूर्व मन्त्रीहरू को को छौँ, हिजोदेखि जे जे भनेर एमालेलाई हानिएको छ त्यो विषयमा सरकारले विलम्ब नगरिकन के के काण्ड छन्, के के घटना छन्, त्यसको छानबिन शीघ्रासी शीघ्र गरोस् भन्ने हाम्रो माग छ।
अध्यक्ष पदबाट चाहिँ? जस्तो पार्टी अध्यक्षलाई पनि अब अध्यक्ष पदबाट निष्कासन गर्ने भन्ने भित्री रूपमा चाहिँ दबाब बढेको छ भन्ने कुरा सुनेको छु नि।
मैले त्यो विषयमा बोलिसकेँ।
र यसमा चाहिँ एकदमै विभिन्न सांसदहरूबाट आफ्नै क्षेत्रगत विषयहरू पनि उठान आयो होइन। अब यहाँहरूलाई मैले राखेको कुरा मात्रै भन्छु। मैले यो उहाँसँग राखेका विषयहरू चाहिँ मैले सम्बन्धित मन्त्रालयहरूमा राखिसकेको थिएँ, तर राख्दा राख्दै पनि अब ढिलासुस्ती भइराखेको कारणले गर्दा मैले क्लस्टरगत विषय भन्दा पनि यो अत्यन्त अर्जेन्ट इस्युजहरू चाहिँ रेज गरेको छु। जस्तो तपाईँको मनसुनको समयमा आकस्मिक नदी कटान भन्ने समस्या, त्यो चाहिँ के रहेछ भन्दाखेरि जिल्ला तटबन्धनहरूसँग सीमित स्रोत साधन मात्रै हुने, आकस्मिकको लागि बजेट नहुने कारणले गर्दाखेरि यो बिचको समयका आएका बाढीले सृजना गरेको रिस्कलाई चाहिँ प्रोटेक्ट गर्नलाई, तटबन्धन गर्नलाई स्रोत साधन छैन भनेर जिल्ला तटबन्धनले भनेपछि मैले यो विषय चाहिँ मनसुन आउने क्रममा अत्यन्तै महत्त्वपूर्ण रहेकोले मैले प्रधानमन्त्री समक्ष राखेको छु। अर्को कुरा भनेको तपाईँको जुन बजेटको कुरा छ, बजेटमा चाहिँ अहिले पनि सबै सांसदहरूले अहिले धाइराख्नु भएको छ मन्त्रालयहरू, यो गर्नु नपरोस्। बजेटको लागि सांसदहरूले आफ्नो प्राथमिकता अनुसार र आफ्नो क्षेत्रगत हिसाबले चाहिँ बजेट राख्नको लागि एउटा कमन पोर्टल चाहिँ बनाइयोस्, जहाँ हामीले यी विषय हाम्रा आवश्यकताहरू राख्छौँ। सरकारले भूगोल र जनताको आवश्यकता अनुसार प्राथमिकीकरण गरेर त्यसलाई चाहिँ सम्बोधन गरोस् र नेता अब जस्तो पहुँचको आधारमा पहिला जसरी बजेटहरू हाल्नको लागि लबिङ हुन्थ्यो, त्यो पनि अन्त्य हुन्छ र स्वार्थगत बजेट प्रणालीमा पनि जाँदैन। सांसदहरूले आफ्नो क्षेत्रको स्वार्थ अनुसार भन्दा पनि राष्ट्रको आवश्यकता अनुसार हुनुपर्छ भनेर यो बजेटको समय आउन आँटेको, प्री बजेट आउन आँटेको कारणले गर्दा चाहिँ मैले यो एउटा विषय पनि राखेको छु। अर्को कुरा भनेको 12 कक्षाको तपाईँको परीक्षा आउँदैछ। अब के गरिदियो भने नेपाल सरकारको अब शिक्षा मन्त्रालय अन्तर्गत पर्ने शिक्षा बोर्डले चाहिँ एक्जामको सेन्टरहरू चाहिँ दुर्गम क्षेत्रमा विद्यालयभन्दा 30-40 किलोमिटर चाहिँ टाढा राखिदियो। यसले गर्दाखेरि तपाईँले चाहिँ सुदूर वा कर्णाली जस्ता विभिन्न क्षेत्रमा विद्यार्थीहरू 40 किलोमिटर पर गएर एक्जाम दिन सक्ने न त स्रोत साधन छ, आर्थिक रूपमा पनि बोझिलो छ, सुरक्षाको हिसाबले पनि समस्या देखिन्छ। र अर्को कुरा भनेको कुनै कुनै सेन्टरहरू यस्तो ठाउँमा तोकिएको छ जहाँ आवास पनि छैन र बसोबास गर्नलाई कुनै व्यवस्था गर्न सक्दैनन् त्यहीँनिर। भनेपछि यो भनेको एउटा सिस्टमेटिक रूपमा यसलाई चेन्ज गर्नुपर्छ, किनभने 12को परीक्षा आउँदै गर्दा विद्यार्थीहरू कहाँ बस्ने, कहाँ खाने, के गर्ने भन्ने अन्यलमा हुँदाखेरि यो विषयहरू मैले शिक्षा मन्त्रालयमा पनि राखिसकेको थिएँ। र अर्को कुरा मैले आज उठाएको चाहिँ शिक्षाकै क्षेत्रमा अर्को कुरा महत्त्वपूर्ण के छ भने एसएलसीको एसईको रिजल्ट आउँदैछ है। गत वर्ष पनि मैले यो विषय उठान गरेको थिएँ। मधेसको मात्रै नतिजा हेर्दाखेरि 60% जस्तो चाहिँ पहिला पनि फेल हुनुभएको थियो, पास हुन सक्नुभएको थिएन। अब हामी सफलतालाई चाहिँ बोर्ड टपर्स र स्कुल टपर्सलाई एकदमै सेलिब्रेट गर्दै गर्दा जो विद्यार्थीहरू पास हुन सक्दैनौँ, हामी हाम्रो सरकारले अहिलेसम्मको अनुभूतिमा चाहिँ त्यो पास हुन नसकेको विद्यार्थीहरूलाई प्राथमिकतामा राख्दैन र त्यो पूरक परीक्षामा जाने रेट वा अर्को वर्ष 10 कक्षामा फेरि भर्ना हुने रेट हेर्नुभयो भने त्यो स्वाट्टै 50% भन्दा पनि कम छ। बच्चाहरू एसएलसीमा फेल भएको बच्चाहरू त्यसपछि पूरक परीक्षामा पनि नजाने र श्रमतिर गएको डाइभर्जन मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण गराएको छु। यसको लागि चाहिँ विशेष रूपमा 10 कक्षामा पास हुन नसक्ने अब विद्यार्थीहरूलाई विद्यालयमा निरन्तरताको लागि चाहिँ एउटा व्यवस्था होस् भनेर मैले उहाँहरूलाई भनेको छु। रिएन्ट्री पोलिसी पनि हुनु पर्यो। यस विषयमा विद्यालयहरूसँग परामर्श गर्न पनि उहाँको ध्यान आकर्षण गराएको छु। अब अर्को एउटा चाहिँ स्मार्ट सिटी, रेलवेज र रोड एक्सपान्सन, बाटो बनाउने न्युमा अनि रेलवेज आउँछ भन्ने न्युमा र स्मार्ट सिटी बनाउने न्युमा चाहिँ जनताका जग्गाहरू चाहिँ रोक्का गरेर राखिएको वर्षौँ वर्ष भइसक्यो, कुनै 2 दशक भइसके, कुनै 1 दशक छन् होइन। कित्ता काठमा पनि स्मार्ट सिटी भनेर 8 आनामा रोकेर राखिएको छ। न स्मार्ट सिटी बनेको छ, न रेल आएको छ, न बाटोहरू बढाइएको छ। तर वर्षौँदेखि जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ तब मात्रै यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु। र अर्को विषय भनेको मैले मेरो परिवारमै 2 जना क्यान्सरको चाहिँ अब समस्याबाट मेरो फ्यामिलीमा 2 जनालाई भयो होइन, त्यो धेरैजनाको परिवारमा छ। नेपालमा हामीले पेट सिटीको चाहिँ स्क्यान गर्न खोज्यौँ भने 80,000 जति पर्छ र त्यति धेरै ठाउँमा उपलब्ध पनि छैन। सरकारी निकायमा भएकाहरूमा त अधिकांश समय समस्याग्रस्तै भइराखेको हुन्छ त्यो मेसिनमा। भारतमा त्यही कुरा हामीले 16,000 जतिमा गर्न सक्ने अवस्था छ। नेपाल सरकारले हामीलाई क्यान्सर पीडितहरूलाई चाहिँ 1 लाख रुपियाँ दिन्छ होइन, त्यो 1 लाख रुपियाँले लगभग लगभग तपाईँको एउटा पेट सिटी स्क्यान पनि गर्न पुग्दैन, जबकि हामीले लाखौँ लाख पैसा चाहिँ टेस्टहरू नै तपाईँको सयौँ 300-400वटा त टेस्टै गर्नुपर्छ त्यो समयमा होइन। त्यसले गर्दाखेरि यो विषयलाई पेट सिटी जस्तो महत्त्वपूर्ण कुरा चाहिँ हामीले भारत गएर टिकट काटेर भारत जाऊ पेट सिटी गरेर पनि हामी फर्किन सम्भव हुन्छ, तर नेपालमै पेट सिटी गर्न त्यति महँगो छ। त्यसले गर्दा यो विषयलाई एटलिस्ट क्यान्सर पेसेन्टहरूको लागि चाहिँ पेट सिटी चाहिँ डायलिसिस पनि निःशुल्क गरे जस्तो पेट सिटी स्क्यान चाहिँ निःशुल्क हुनुपर्छ भन्ने यी विषयमा मैले ध्यान आकर्षण गराएको छु। अब अहिलेको लागि चाहिँ यहाँसम्म।
प्रधानमन्त्रीज्यूले के के भन्नुभयो? केही त्यस्तो
प्रधानमन्त्रीले जवाफ दिने बाँकी नै छ। मेरो चाहिँ एउटा सानो मेडिकल इमर्जेन्सी भएको भएर म निस्किनु पर्यो होइन, तर उहाँले यसलाई यी सबै विषयहरूलाई उहाँको सचिवालयले नोट गरेको छ र हामीले त्यहाँ दर्ता पनि गराउने प्रावधान छ। त्यसले गर्दा डाइरेक्टली हामीले शिक्षा के अरे सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गर्दा गर्दै पनि सम्बोधनमा ढिलाइ भएको कारणले चाहिँ मैले यी विषयलाई सिधै प्रधानमन्त्रीज्यूमा
उहाँले व्यक्तिगत रूपमै भेट्नु मतलब कुराकानी गर्नुभयो कि पार्टीगत रूपमा कुरा गर्दै गर्नुहुन्छ भित्र?
पार्टीको त कुरै भएन, यो त प्रधानमन्त्रीले अब प्रतिनिधि सभाका सदस्यलाई होइन, एउटा ग्रुपमा हाम्रो एकमुष्ट छलफल भइराखेको छ, सबैले एक एकजना गरेर हामीले आफ्ना कुराहरू राखिराखेको छौँ।
1 to 1 नै हो, तपाईँहरूसँग 1 to 1 नै हो।
अन्तिममा प्रधानमन्त्रीज्यूले अब आजै सबै सम्बोधन हुन्छन् भन्ने कुरा त, समेटिन्छन् भन्ने कुरा त छैन, तर पनि मलाई लाग्छ यो एउटा पहल चाहिँ पहिला हुँदैन थियो, पहिला चाहिँ यसरी सांसदहरूसँग प्रत्यक्ष संवाद गरिँदैन थियो। उहाँले यो सुरुवात गर्नुभएकोमा म चाहिँ अत्यन्तै यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने हामीले आफ्नो क्षेत्रमा वा अब समानुपातिक सांसदको त क्षेत्र पनि हुँदैन, त्यसले गर्दा देशका तुरुन्त सम्बोधन गर्नुपर्ने कुराहरूलाई यसरी प्रत्यक्ष रूपमा राख्न पाउँदाखेरि चाहिँ यसले चाहिँ इफिसियन्सी ल्याउँछ कि जस्तो लागेको छ।
जस्तो कि हिजो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ प्रधानमन्त्रीले पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग नै नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले अगाडि सार्नु भएको छ। यो विषयलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै सकारात्मक कुरा हो। इतिहास मेटेर मेटिँदैन होइन, हामीले त बारम्बार यो कुरा उठाइराखेको छौँ। अब सडक मात्रै होइन, देशमा विभिन्न ठाउँमा चाहिँ इतिहासका महत्त्वपूर्ण व्यक्तिहरू, राजाहरू वा शहीदहरूका शालिगहरू चाहिँ भत्काइएका थिए, तिनलाई पनि अब चाहिँ पुनर्निर्माण गरेर इतिहास चाहिँ जसको पनि हुनसक्छ के, कुनै दलगत इतिहासलाई मात्रै संरक्षण गर्ने, कुनै वादवाला इतिहासलाई मात्रै संरक्षण गर्ने होइन। प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भएको हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ। ऐतिहासिक धरोहरहरू, दरबारहरू छन् होइन, जसले नेपालको इतिहासलाई, सभ्यतालाई झल्काउँछ। जाजरकोटमा भत्किएको, तपाईँको भूकम्पमा भत्किएको दरबार अहिले पनि त्यही अवस्थामा छ। भनेपछि यो सबै क्षेत्रमा उहाँहरूले इतिहासको सम्वर्धन, संरक्षण गर्ने कुराको म स्वागत गर्छु।
महेन्द्र पथमा हुन् बालेन्द्र?
त्यो त उहाँलाई सोध्नुपर्छ। राम्रो राम्रो पथमा हुनुहुन्छ भन्छु अहिलेलाई।
त्यो समस्या चाहिँ के राख्नुभयो, के प्रस्तुत गर्नुभयो, देशको समस्या के लाग्यो यहाँलाई?
होइन, त्यो त आफू निर्वाचित भएर आएको क्लस्टरसित जोडिएको थियो। मैले अलि बेसी भनेको के राखेँ भने यो अहिले पछिल्ला समय हुँदै गरेको जुन लैङ्गिक हिंसा होइन, अनि साइबर हिंसा महिलाहरूमाथिको छ, यसलाई जोडिएर अहिले साइबर हिंसा अलिकति डरलाग्दो ढङ्गले आयो। त्यो चाहिँ कारवाहीको तहमा पनि सन्तोषजनक ढङ्गले पुगिराखेको छैन। त्यसका निम्ति हामीले सरकारका तर्फबाट अलि ठिक ढङ्गले लाग्नु पर्यो, यो साइबर हिंसाको दण्डहीनताको अन्त्य हुन पर्यो भन्ने कुरामा अलिकति मैले जोड गरेँ, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका आयोजनाहरू जो विगत सरकारले अगाडि बढाएको छ र अधुरा छन्, त्यो कुरामा सरकारको गम्भीर ध्यान जान पर्यो। त्यसलाई एउटा संयन्त्रै बनाएर फास्ट्यागबाट काम गराउने दिशातर्फ जान पर्यो र निरन्तरता दिन पर्यो भन्ने कुरा मैले दोस्रो नम्बरमा राखेँ। तेस्रो नम्बरमा मैले के भने भने हाम्रो कानुनले प्रत्यक्ष र अप्रत्यक्ष गरी दुईवटा निर्वाचन विधि अवलम्बन गर्यो। दुईवटा विधि अवलम्बन गरिरहँदा सबै मान्य संसदहरूको हैसियत भनेको एउटै हो, त्यसैले राज्यले अलग अलग नराख्नुहोस्। हामी सबै समुदायका मान्छे हौँ। समुदायको चासो भनेको पूर्वाधार विकास हो, समुदायको चासो भनेको शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो, सुशासन हो, अनि आफ्ना जातिका पहिचानका मुद्दाको कुरा हो, यी यावत विषयहरू छन्, आफ्ना धर्म संस्कृतिको कुरा हो। यी चिज हामी सबैको सरोकारको विषय हो। यस्ता विषयहरूमा पनि यो पक्ष त्यो पक्ष भनेर अलग गर्ने होइन, एउटा सांसदहरूको संयुक्त संयन्त्र बनाएर आफ्ना ठाउँका यावत समुदायका मुद्दाको बारेमा सँगै बसेर छलफल गर्ने वातावरण बनाउनुहोस्, यसरी अलग अलग छलफल नगर्नुहोस् भन्ने सल्लाह पनि दियौँ।
पार्टी अध्यक्षलाई पक्राउको विषय चाहिँ उठाउनु भयो कि भने त्यो विषय चाहिँ उठेको उठेन?
अनि पार्टी अध्यक्षको पक्राउको सन्दर्भमा हामीले संसदबाट पनि बोल्यौँ, अब सडकबाट पनि हामीले सङ्घर्ष गऱ्यौँ होइन, अब अदालतमा पनि हामी कानुनी लडाइँ लड्थ्यौँ भनेको लड्यौँ। सरकारले जे चिज गर्न खोजेको थियो त्यो सरकार असफल भएको छ। सकेको भए मुद्दा हालेर कुनै त्यस्ता विषयवस्तु भएको भए उसले राखिसक्थ्यो, कुनै चिज फेला पारेन, विषयवस्तु भएन, मुद्दा दायर हुन सक्ने नसक्ने अवस्था भएपछि उहाँ मुक्त हुनुभएको छ। यो घटनाबाट पनि प्रश्न के देखिन्छ भने नेकपा एमालेको अध्यक्ष केपी ओली प्रतिको जुन खालको गिरफ्तारी थियो त्यो पूर्वाग्रहपूर्ण थियो, राजनीतिक प्रतिशोधपूर्ण थियो भन्ने कुरा यो अहिलेको जुन खालको अदालती प्रक्रिया र मुक्त उहाँको मुक्त हो त्यसले पनि प्रश्न बनाएको छ।